गयो।
अब लाग्दैछौँ हामी गन्तव्यतर्फ है।
अब चाहिँ चिया खान होइन।
हजुर, हामीहरू लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ। हामी आज कहाँ भनेपछि त धेरै टाढा पो गएर आएको त हो।
कति घन्टा भयो? 4 घन्टा भइसक्यो। यसलाई अझै तसाउनु पर्छ।
पर्दैन दाइ,
ओके ल होइन,
तपाईँको म ब्यालेन्स गरिदिन्छु है।
तसाउनु पर्छ।
घोप्टी पर्नु त साइकल चलाउँदा जस्तो त्यो भनेपछि यति गरेपछि हुन्छ दाइ।
चलो ल होइन, अब चाहिँ भाइको पालो अघि हिँड्ने ने।
हाम्रो यो चाहिँ हाम्रो विशेष चिया खाने ठाउँ यो हुन्थ्यो, तर आज हामी गन्तव्य स्थान पनि चेन्ज गऱ्यौँ, चिया खाने ठाउँ पनि चेन्ज गर्दैछौँ होइन दाइ?
अब अगाडि पछाडि पनि चेन्ज गरियो।
ओके ओके, ल चालौ।
अब भाइ चाहिँ अगाडि, म चाहिँ पछाडि।
अब हामी हाम्रो घरतर्फ जाने ट्र्याक हामी समातिएको छ। यो साँगुराहरू अब फुल्ने फुल्ने बेला भइसकेको छ कि यो साँगुरा फुल्दा पनि हामी तपाईँहरूलाई यो पुरै गतिविधि देखाउँछौँ। यतापट्टि पुरै पार्क छ, यतापट्टि पुरै साँगुरा फुल्छ, सबै हामी देखाउने प्रयास गर्छौँ। ओहो,
जय जय।
दाजुभाइको यो छुट्टीको सदुपयोग गर्ने उपद्रो टाइम हो यो। जहिले हामी कुनै न कुनै उपद्रो गरिरहेका हुन्छौँ।
यो हावाले चाहिँ कान सुन्नै दिँदैन भने।
वा, हामी ट्र्याक समातियो है। हामी अघि यहाँबाट गएको हो भने सरर हावाले पेल्नै दिन्न त दाइ। यो पुरा प्याउले फुलेछ यो
प्याउली चाहिँ फुल्छ अब एक हप्तापछि पहेँलै हुन्छ सबै।
फुल फुलेर। वाह, भोटेहरूको लस्कर आयो लस्कर। यो हावाले कस्तो भारी बनाइदिएको साइकल यार। हामी यसरी यो अगाडिबाट हाम्रो घर अर्थात्
सरर आयो है।
तुङदेमुनतर्फ हामी कुदिरहेका छौँ दाजुभाइ। सो यहाँ अघि निकै गाह्रो तरिकाले गियर चेन्ज गरेर उडेको हो, अहिले चाहिँ सरर वाह उहु हो, अगाडिबाट साइकलहरू आइरहेको अवस्था छ। हामी आज निकै टाढा गएका थियौँ। यो यस्ता यस्तै कर्म पनि जानेका छौँ कि हामीहरूले। हावाले यो निकाल्दैछ यतापट्टि। सेवा नै धर्म हो कि दाइ?
हजुर हजुर, सेवा नै धर्म हो।
अब यो चाहिँ पुरा साँकुरा जति पुरा सेतामी हुन्छ दाइ पछि।
पानी त सबै बगाएको त हेर।
वाउ, चल भोटे दाइहरू। अहिले अझै पनि यो वातावरणहरू उरास लाग्दैछन्। यता माथिपट्टि प्याउली फुलिसकेको छ। हामी यो समुद्रको किनारै किनारा भएको हुनाले अलिकति सिरेटोले चाहिँ हानिरहेछ। वा, साइकल त चल्नै दिन्न त दाइ,
म केही सुने छैन भाइ, हावाले कान खानेर तिमी बोलिराखेको छौ।
हावाले यस्तो प्रभाव पार्ने कि दाइ साइकललाई, हावाले यस्तो प्रभाव पार्ने के चल्नै दिन्न त।
हजुर। अँ, हावाले गर्दाखेरि नसुन्ने के।
जति गियर बढाए पनि हामी दाजुभाइ यसरी यो बाटो हरेक छुट्टीमा साइक्लिङ गर्ने गर्छौँ।
फेरि दाउरा खसेछ,
मैयालाई पनि ढौ भएकै छ यी। मैया हे मैया,
चिसोले हान्यो भाइ अब त।
चिसोले हानेछ, केही छैन। हेर्नु यो प्याउली फुलेर पहेँलै भएछ।
अँ
वाउ, उफु। हामी यो अगाडिको एउटा आकाशे पुल टाइपको यो संरचना छ। यहाँबाट पनि यो मौसम क्लियर भएको बेलामा देखाउँला। हावाको बेग उल्टो रहेछ के दाइ,
हजुर, म चाहिँ बाहिर भइराखेको छु।
प्याउली फुलेछ। यत्रो पानी जहाज आएर बसेको छ। यो पाखामा प्याउली फुल्नलाई एकदम तमत्यारी अवस्थामा छ। अब यस्तो पुरै पहेँलो हुन्छ, यहाँ तलसम्म लत्रिन्छ यो झ्याङ। वाउ, हौ, यो हामी
अह
होङ्गिक रिभर जाने समुद्रको मुनिपट्टि छौँ साइडमा, माथिपट्टि पुरा ट्रेन बसहरू हिँडिरहेको छ। वो हावाको बेग उल्टो चलिरहेछ जस्तो लागिरहेछ दाइ है।
हजुर
हावाको बेग उल्टो चलिरहेछ जस्तो।
ल ल भन भन के के भनिदियोस्। ए यो
हामी यतिखेर यो हाम्रो खङ्गमुन खोला अर्थात् सितिहलबाट तुङदेमुनतर्फ आइरहेको खोलाको मिलन बिन्दुतर्फ हामी जाँदैछौँ। त्यो खोला आएर मात्रै यो होङ्गेक रिभरमा मिसिन्छ साथीहरू। हौ चिसोले उल्टैतिरबाट फुकिरहेको छ, साइकलले नै गाह्रो हुँदो रहेछ। यी वनपाखाहरू पुरै अब यति सेतामी हुन्छ साकुरा फुलेपछि, अनि साकुराको फुल जब झर्छ।
पानी त बसायो त भाइ, पानी बसायो।
हजुर बसा
हिलो छ नि त यहाँदेखि।
अब यो उताभन्दा कम पानी छ नि त।
अलिक कम भएको पानी।
अब यो प्याउली फुल्न सुरु भएको छ, अब यो पुरा सेताम्मे हुन्छ। अनि त्यो फुल सबै झऱ्यो भने फेरि एकदम हरियाली बन्छ यो वातावरण।
अब बल्ल सुन्छ कान।
हावा नचल्ने ठाउँमा यस्तो फ्री तरिकाले चल्न पाइन्छ कि त, हेर्नु न।
है उता त हावाले हानेर कान त च्याप्पै
हावाले हानेपछि त साइकल पनि राम्रोसँग गुड्न नदिने के। अब हामी हाम्रोतर्फ अर्थात् तुङदेमुनतर्फ हामी हिँडिरहेका छौँ साथीहरू, कुदिरहेका छौँ दाजुभाइ। अनि तपाईँहरूलाई हामी यहाँ बसेर पारिपट्टिको उराठ लाग्दा वातावरण पनि देखाइसकेका छौँ। आज हामी सरासर जान्छौँ। वाउ
उराट लाग्दो आयो त भाइ, उराट लाग्दो।
हजुर उराठ लाग्दो ठाउँ। त्यस्तो पहाडमा हेर्नु दाइ, छुकछुकी रेल सलललल कुदिरहेको छ। हामी समुद्रमाथि।
ट्रेन आयो,
अघि त्यति लामो पुल टरायो दाइ, अहिले चाहिँ यो पुल त के हो र है,
केही पनि होइन। यसको त चौबल छ है तरेको पुल।
चौबल होइन अझ पञ्चबल हो कि के भनिन्छ होला। त्यत्रो समय लाग्यो। सर हामी चाहिँ यो कालीगण्डकी खोला तरेर अनि हामी चाहिँ मालढुङ्गातर्फ जाँदैछौँ साथीहरू। त्यहाँ अगाडि हाम्रो चाहिँ नास्ता गर्ने ठाउँ, खाजा खाने ठाउँ, पानी पिउने ठाउँ हो। हामी एकछिन त्यहाँ रोकिन्छौँ, खाजा पानी गर्छौँ, पानी पिउँछौँ। हामी यहाँबाट लेफ्टपट्टि गयो भने छङ्गेछन फोपको तर्फ झरनातर्फ जान्छौँ भने आज हामी गइएन, हामी यतैतिर मोडिन्छ होला। ड्यान्टेरे बस वाह ल आइयो।
है
भर त भोक लागे जस्तो नि भयो दाइ।
भएको रे, अब के खाने त।
मेरो पनि मिल्दो रहेछ झुन्डाउन त,
मिल्छ नि,
झुन्डियो यसका बाजे।
मिल्दैन भने मिल्छ नि।
ए अब हामी खाजा खाने ठाउँमा आइयो फाइनल्ली।
हेलमेट पनि यहीँ राखिदियो है क्या,
गर्मी गर्मी पनि भयो है।
एकछिन उतारिदिउँ न।
वाह धुलो त अत्यन्त छ दाइ, धुलो छ
एकदमै आँखा
दाइ। अब यो अब कि परसम्म रेकर्ड गर्ने?
परसम्म रेकर्ड गर्ने नि। अहिले अहिले गरे होइन,
अहिले पुस गर्नुभयो, पुस गर्नु